यसरी बाटैमा स्विमिङ पुलको व्यवस्था यहाँ पनि रहेछ। यो चाहिँ राधाकृष्ण टोल भरतपुर 12 हुलाक चोकको सडक हो। यहाँ नाला आइसकेको छैन, यहाँ आफ्नै आपसी विवाद छ, के छ त्यो यहाँका स्थानीय टोल सुधारलाई बुझौँला। तर अहिलेको समय भनेको हैजा फैलिने समय हो र हैजा फैलिने समयमा यसरी यस्तो पारामा चाहिँ पानी जम्नु भनेको चाहिँ यसले रोग फैलाउन सक्ने सम्भावना अत्याधिक रूपमा बढ्न सक्छ, भोलि महामारी फैलिन सक्छ। यहाँ नजिकै होटेलहरू छन्, यहाँ घरका किचनहरू होलान्, त्यहाँ यो पानीको माखा भन्किएर अथवा यो पानीबाट उड्ने जम्सहरू पुग्लान्। त्यही भएर यो घामले इभ्यापोरेट हुनुभन्दा अगाडि चाहिँ हाम्रो स्थानीय सरकारसँग यस्ता जमेका पानी, यदि नाला पुगेका छैनन् भने यस्ता जमेका पानीलाई कसरी चाहिँ निष्कासन गर्ने हो, निवारण गर्ने हो भन्ने कुरामा केही स्ट्राटेजिक प्लान छ कि यस्तै हो यो फेरि उही पहिलाकै ताल घामले सुकाइदिइहाल्छ नि भन्ने हो कि यस्ता स्विमिङ पुलहरूलाई चाहिँ अलिकति व्यवस्थित बनाएर चाहिँ लिएर जाने हो। यहाँ त खोला जस्तो छ, माछा पालन गर्न मिल्छ यहाँ। मैले भने नि 50वटा जति माछा चाहिँ यहाँ पालन पनि हुन्छ र यसबाट कमाइ पनि गर्न सकिन्छ। त्यति पानी जमिया छ यहाँ। यो पानीलाई चाहिँ अब निष्कासन गर्ने ठाउँ त छैन, तर केही स्ट्राटेजिक प्लान बनाएर यसलाई चाहिँ सक्सन पाइपहरू ल्याएर पानी लिएर जानुपर्ने हो। यथाशीघ्र यसलाई सरसफाइमा ध्यान दिनुपर्ने हो। हैजा फैलिने बेला छ, त्यतातिर ध्यान जाँदैन। यहाँको टोल सुधार वडा अथवा महानगर जसले पनि गर्न सक्ने काम हो यो, स्थानीय तहका सरकारहरूले। तर किन भइरहेको छैन? र यो यहाँ मात्र होइन, अन्य ठाउँमा पनि यस्ता धेरै घटनाहरू छन्। यसलाई चाहिँ समाधानतर्फ लिएर जानुहोला। यसले हैजा फैलाउँछ, यो बेला नै हैजा फैलिने बेला छ। रोग, महामारी चाहिँ यहाँ नफैलियोस्, यसलाई स्वच्छ राख्नका लागि यस्ता कुराहरूलाई पनि यथाशीघ्र सम्बोधन गर्नुपर्ने हुन्छ। स्वच्छ भरतपुर बनाउनका लागि, स्वस्थ भरतपुर बनाउनका लागि पहल जारी राख्नुहोला। धन्यवाद।